काठमाडौँकी रैथाने उर्मिला थापा आजभोलि आश्रममा भेटिन्छिन्। टोखास्थित नवजीवन परोपकार समाजमा भेटिने अधबैसे उमेरकी उर्मिला यही वर्ष आश्रममा पुगेकी हुन्। उनलाई सामाखुसीको सडकमा बेवारिसे भेटेपछि नवजीवनमा ल्याइएको हो। सडकमा महिनौं बिताएकी उर्मिलाले कतिपयको जुठो खाइन्, कैयौं छाक भोकै बसिन्।
सामकोसीमा बसिरहेको थिएँ अनि सरहरूले देखेर लिएर आउनु। घर बिहे गरेको त्यो ठाङकोट हो, माइतीमा बसेको थियो। भाउजूले उकालिएर रोएर अनि त्यतातिर डुल्दै आएको।
आमा बुवाले बिहे गरिदिएको घरबाट निकालिएपछि केही वर्षअघि उनी तारकेश्वरको नेपालटारमा रहेको माइती घर पुगेकी थिइन्। तर सम्पत्तिको कुनै पनि अधिकार नभएपछि उनले माइती घरमा भाउजूबाट अपहेलना खेप्नु पर्यो। दाजुले बहिनीलाई माया गर्न आग्रह गरे पनि भाउजूले उनलाई पटक पटक अपमान र कुटपिट गरेपछि उनी सडकमा निस्किएकी हुन्।
दाइले त राम्रो माया गरिरहनु भएको थियो। अब उसले काम गर्न सक्दैन, उसलाई नकरा भनिरहनु भएको थियो। अब कराइरहनु बानी त्यसपछि
आमा बुवाले बिहे गरेर उनलाई थानकोट दिएका थिए, तर निरन्तर कुटपिट गर्ने श्रीमानका कारण उनी आश्रय खोज्दै माइती घर नै फर्किनु पर्यो। उर्मिलाकै अनुसार उनले सन्तान जन्मिएको केही समयमै गुमाउनु पर्यो। त्यसपछि उनको घरबाट पूर्ण रूपमा यातना सुरु भएको थियो।
यो ढाड सबै दुख्छ, खाना ऊ भइरहेको थियो अनि त्यो अरूहरूले दिइराखेको थियो अनि सरहरूले देखेर लिएर आउनु।
महिला अधिकार र पितृसत्ताको विरोधमा वर्षेनी लाखौं खर्च भइरहेका बेला यही वर्ष उर्मिला घरबाट निकालिइन्। अधिकारकै नाममा कैयौं बहस भइरहेका बेला उर्मिला जस्ता कैयौं पात्र गम्भीर हिंसाको शिकार बन्नु परेको नै छ। महिलाहरू यसरी घरेलु हिंसामा पर्नुको एकमात्रै कारण सम्पत्तिमा अधिकार नहुनु हो। अर्थात् सम्पत्तिमा स्वामित्व नहुँदा र आफ्नै खुट्टामा उभिन नसक्दा यस्ता समस्या बढ्दै गएका छन्। तारे होटल र ठूला मञ्चमा भइरहने महिला अधिकारका बहस यस्ता घटनातिर पनि मोडिन जरुरी छ।